नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। आज पनि हामी नयाँ भिडियो ट्रिकी वेबाट जीके कसरी अध्ययन गर्ने भन्ने नयाँ भिडियो सार्क सम्बन्धी भिडियो ल्याएर उपस्थित भएका छौँ। र आज हामी सार्क सम्बन्धी महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारीहरूलाई चाहिँ ट्रिकी वेबाट लङ टर्म मेमोरिजका लागि कसरी सम्झिने भन्ने विषय चाहिँ आज हामी छलफल गर्नेछौँ। ल अब सार्क सम्बन्धी हामी सुरु गर्दैछौँ। सार्क भनेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ सार्क भनेको। अब सबैभन्दा पहिले सार्कको फुल फर्म नै हामीले थाहा पाउनु पर्यो। सार्कको फुल फर्म भनेको South Asian Association for Regional Cooperation भन्ने हुन्छ। सबैभन्दा पहिले फुल फर्म थाहा पाउनु पर्यो। दक्षिणी देशहरूको, एसियाका दक्षिणी देशहरूको क्षेत्रीय सङ्गठन हो, त्यसैले दक्षिणी भने साउथ भयो। एबाट चाहिँ Asian, South Asian Association, South Asian Association for Regional Cooperation, for Regional क्षेत्रीय सङ्गठनहरू हो, फर रिजनल कोअपरेसन। यो चाहिँ सार्कको फुल फर्म, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर भन्छ नेपालीबाट। अब हामीले सार्कको फुल फर्म सबैभन्दा पहिले थाहा पाउनु पर्यो, त्यसभन्दा पछि यसको अवधारणाको कुरा थाहा पाउनु पर्यो। अब अवधारणाका लागि के बुझ्ने भने 80मै दुई पटक अवधारणा आएको भनेर सम्झिने। के सम्झिने रे अवधारणाको लागि? 80मै दुई पटक अवधारणा आएको भनेर सम्झिन्छौँ। हेर्नु त, अवधारणालाई कसरी सम्झिने? 80मै दुई पटक भनेर सम्झिने। 80मै दुई पटक चाहिँ अवधारणा आएको भनेर सम्झिने। अब यसलाई चाहिँ हामी 80मै दुई पटकलाई वर्ष, महिना र दिनमा लेख्छौँ। 80 भनेको 1980, अवधारणा कहिले आएको रहेछ त? सन् 1980मा आएको रहेछ भनेर 80बाट थाहा हुन्छ। अब हेर्नु त, 80मै दुई पटक, मैबाट आउने इङ्ग्लिस महिना चाहिँ के होला त? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मई भनेको मे होला। मेसँग मिल्दोजुल्दो छ मई। 80 मै दुई पटक भनेको 80 मेमा रहेछ। मैलाई चाहिँ मे भनेर सम्झिने, दुई पटक भनेको मे 2, 1980 मे 2मा चाहिँ यसको अवधारणा आएको रहेछ भनेर सम्झिने। अब अवधारणा कहाँबाट सुरु भएको त? बङ्गलादेशबाट। बङ्गलादेशका जियाउर रहमानले चाहिँ यसको अवधारणा ल्याएका थिए। अब अवधारणा ल्याउने व्यक्ति को हुन् भनेपछि बङ्गलादेशका जियाउर रहमान। सधैँभरि जिरहन्छन्। जियाउर रहमान भनेको जिरहन्छन्। कुनै पनि चिजको अवधारणा आएपछि त्यो अवधारणा के हुन्छ? सधैँभरि जिरहन्छ भनेर सम्झिने। त्यसबाट बङ्गलादेशका जिरहने हुनाले जियाउर रहमान भनेर बुझ्ने। जिरहने अवधारणा आएपछि जिरहन्छन्, जियाउर रहमानले चाहिँ अवधारणा प्रस्तुत गरेका भनेर सम्झिने। अब अवधारणा सम्झिसकेपछि अब हामी घोषणापत्र सम्झिन्छौँ। घोषणापत्र कहिले भएको थियो, घोषणापत्रमा हस्ताक्षर कहिले भएको थियो, घोषणापत्र तयार कहिले भएको थियो भन्ने सम्झिन्छौँ। अब यसपछि हेर्नु त, अवधारणा सम्झिसके पनि घोषणापत्रमा खासै गाह्रो छैन। घोषणापत्र तयार कहिले भएको थियो भनेपछि अब हामी के गर्छौँ, घोषणापत्रमा अवधारणाकै डेटलाई, अवधारणा के हो त? 80मै दुई पटक 1980 मे 2मा चाहिँ अवधारणा थियो। अवधारणाकै डेटलाई के गर्छौँ, वर्षलाई र महिनालाई 3 प्लस गरिदिने। वर्ष र महिनालाई 3 जोड्ने अनि दिनलाई छोड्ने। के रे? वर्ष र महिनामा 3 जोड्ने, दिनलाई छोड्ने। फेरि वर्ष र महिनामा 3 जोड्ने, दिनलाई छोड्ने। भनेपछि अब वर्ष के त? सन् 1980मा अवधारणा आएको थियो भने वर्ष र महिनामा 3 जोड्ने। 1980मा 3 जोड्यो भने कति हुन्छ? 1983। वर्षमा 3 जोड्छौँ। अब महिनालाई पनि 3 जोड्ने हो। अब मेमा 3 जोड्नुहोस् त, जुन, जुलाई, अगस्त भयो। जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त भयो। मेमा 3 जोड्यो भने अगस्त भयो। अगस्त वर्ष र महिनामा 3 जोड्ने, दिनलाई यतिकै छोड्ने भनेपछि दुईको दुई नै राख्ने, दुईको दुई नै राख्ने। अब के भयो त? घोषणापत्र कहिले भएको रहेछ त? सन् 1983 अगस्त 2मा दिल्लीमा चाहिँ घोषणापत्र तयार गरिएको थियो, नयाँ दिल्लीमा। अब यसपछि हामीले के सम्झिने त? यो घोषणापत्रमा हस्ताक्षर गर्ने एक मात्रै प्रधानमन्त्री छन् र दुईजना राजाहरू छन्। हस्ताक्षर गर्ने प्रधानमन्त्री एक मात्रै छन्, ती भनेको हुन् त राजीव गान्धी। हस्ताक्षर गर्ने प्रधानमन्त्री, हस्ताक्षर गर्ने एक मात्रै प्रधानमन्त्री को थिए त? एक मात्रै प्रधानमन्त्री भारतबाट राजीव गान्धी। राजीवले चाहिँ हस्ताक्षर गरेका भनेर सम्झिने। र हस्ताक्षर गर्ने चाहिँ राजाहरू दुईजना छन्, एउटा नेपालका राजा, अर्को चाहिँ भुटानका राजा। भुने भुटानका र नेपालका राजा।
त्यसपछि हस्ताक्षर गर्ने राजाहरू दुईजना राजाहरू भए, एउटा नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिङ्मे याङचु। दुईजना राजाहरूले चाहिँ हस्ताक्षर गरेका थिए। जिग्मे सिङ्मे याङचु र राजा वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेका थिए भनेर सम्झिने। भुटानका राजा जिग्मे सिङ्मे याङचु र राजा वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेका थिए घोषणापत्रमा, यो सम्झिने। अब घोषणापत्रमा धारा कतिवटा छन् भनेर सम्झिनु पर्यो। धारा कतिवटा रहेका छन् त? 10वटा धारा रहेका छन्। जम्मा धाराहरू 10वटा छन्। अब 10वटा धाराहरूलाई पनि यो कति नम्बर धारा हो भनेर सोधिराखेका हुन्छ, त्यसैले यो 10वटा धाराहरू हामी सम्झिनुपर्छ। घोषणापत्रमा रहेका 10वटा धाराहरूलाई कसरी सम्झिने? उसी राम स्थायी प्रकाश विसा भन्ने फर्मुलाबाट सम्झिने। उसी राम स्थायी प्रकाश विसा। हेर्नु त, उसी राम स्थायी, उसी राम स्थायी प्रकाश विसा भनेर सम्झिने। उसी राम स्थायी प्रकाश विसा, उसी राम स्थायी प्रकाश विसा, यी चाहिँ 10वटा धाराहरू। कहिलेकाहीँ धाराहरूको पनि जोडा मिलाउनुहोस् भनेर सोधेको हुन्छ, त्यही भएर उसी राम स्थायी प्रकाश विसा यसलाई चाहिँ क्रमशः सम्झिनु होला। अब धारा एकमा के रहेको छ त? उबाट उद्देश्य। धारा एकमा के रहेको छ भनेपछि उबाट उद्देश्य रहेको रहेछ, उद्देश्य। अनि उसी धारा दुईमा चाहिँ के रहेछ त? सीबाट सिद्धान्त रहेछ भनेर बुझ्ने। सीबाट चाहिँ सिद्धान्त, उद्देश्य सिद्धान्त। अब धारा तिनमा चाहिँ रा भनेको छ, रा भनेको राष्ट्राध्यक्षको बैठक भनेर सम्झिने। राबाट के चाहिँ नि राष्ट्राध्यक्षको बैठक, राबाट राष्ट्राध्यक्षको बैठक। यसलाई चाहिँ जोडा मिलाउनेमा प्राय सोधिराखेका हुन्छ, त्यही भएर यसलाई चाहिँ उसी राम स्थायी प्रकाश विसा भनेर पहिलो पहिलो अक्षर सम्झ्यो भने पनि हामीलाई इक्जाममा अलिक सहज भइहाल्छ। इक्जामको लागि चाहिँ यो उसी राम प्रकाश विसा क्रमशः पढ्नुपर्ने हुन्छ है, यो क्रमशः पढ्नुपर्ने हुन्छ। त्यसपछि राम मबाट मन्त्री परिषद, धारा 4 के रहेको छ त? मन्त्री परिषद, मन्त्री परिषद। अब स्थायी भनेको स्थायी समिति, यो स्थायी भनेको टोटल एउटै हो। धारा 5 मा स्थायी समिति भनेर सम्झिने, स्थायीबाट पुरै स्थायी समिति भयो। अब उसी राम स्थायी, अब प्रकाश विसा भनेको छ, प्रबाट चाहिँ प्राविधिक समिति, यो समिति समिति आउँछ सँगै। 5 नम्बरको स्थायीबाट स्थायी समिति, प्रबाट चाहिँ छैटौँ धारामा चाहिँ प्राविधिक समिति भनेर सम्झिने, प्रबाट प्राविधिक समिति भनेर सम्झिने। अब प्र काबाट चाहिँ कार्य समिति, कार्य समिति प्र का 7 नम्बरमा चाहिँ का छ, काबाट कार्य समिति, कार्य समिति। सबाट चाहिँ सचिवालय, 8औं नम्बरमा सचिवालय, सचिवालय। प्रकाश भयो। बिसा, बीबाट वित्तीय प्रबन्धन, वित्तीय भनेर सम्झे पनि हुन्छ, वित्तीय प्रावधान, वित्तीय प्रावधान बीबाट। ल अब लास्टमा स आयो, सबाट चाहिँ सामान्य प्रावधानहरू। उसी राम स्थायी प्रकाश विसा। धारा 10 मा के रहेछ त? सामान्य प्रावधानहरू, सामान्य प्रावधान। धारा 10 मा चाहिँ सामान्य प्रावधान। यसरी चाहिँ धाराहरू 1 देखि 10 सम्म क्रमशः धाराहरू सम्झिनु पर्ने हुन्छ। अब धाराहरू भइसकेपछि अब यसभन्दा पछि के भयो त? सार्कको बल्ल स्थापना भयो भनेर सम्झिने। यसभन्दा अगाडि के भएको थियो हेर्नु त, यो सार्कको अवधारणा आएको थियो। त्यसभन्दा पछि सार्कको बडापत्रमा घोषणापत्र तयार भएको थियो, वा बडापत्र पनि भन्न मिल्छ यसलाई, घोषणापत्र तयार भएको थियो। अनि त्यसमा राजा र प्रधानमन्त्रीहरूले हस्ताक्षर गरे र त्यो घोषणापत्रमा 10वटा धारा रहेका छन्। ती 10वटा धारा के के हुन् भनेर हामी सम्झ्यौँ। यति सबै भइसकेपछि मात्रै के भयो त? सार्कको अब स्थापना भयो। अब सार्कको स्थापनालाई कसरी सम्झिन्छौँ त हामी? सार्कको स्थापना भयो 85 को अन्तिममा आँट गरेर स्थापना गरे भनेर सम्झिने। के सम्झिने? सार्कको स्थापनालाई 85 को अन्तिममा आँट गरेर, अब स्थापना गर्न त आँट गर्नु पर्यो, 8 कहिले गरे त? 85को अन्तिममा 8 गरेर स्थापना भयो भनेर सम्झिने। 85को अन्तिममा 8 गरेर स्थापना भयो भनेर सम्झिने। 85को अन्तिममा 8 गरेर भनेपछि 85 भनेपछि 1985मा स्थापना भएको रहेछ भनेर थाहा भइ नै हाल्छ। सन् 1985मा चाहिँ स्थापना भएको छ। अब अन्तिममा भनेपछि महिना अन्तिम हो। 85को अन्तिममा 8 गरेर स्थापना भयो भनेको छ नि। अन्तिममा भनेपछि के हो त? यो अन्तिम भने महिना अन्तिम हो। अन्तिम महिना कुन हो त? डिसेम्बर होला, डिसेम्बर। अब कसरी स्थापना गरे अरे? 8 गरेर स्थापना गरेको भनेर भनेको छ। 8 भनेको डिसेम्बर 8, 1985 डिसेम्बर 8मा चाहिँ के भएको रहेछ त? सार्कको स्थापना भएको रहेछ। स्थापनासम्म यसरी सरसर्ती सम्झिने। अब स्थापना भयो। अब स्थापना भइसकेपछि कतिवटा सदस्य देशहरू छन्, सदस्य देशहरूलाई पनि सम्झिनु पर्यो यसपछि है। स्थापना त भइसक्यो। अब स्थापना भइसकेपछि यसका सदस्य देशहरू, सदस्यहरू मात्र लेखेँ मैले, सदस्य देशहरू। अब सदस्य देशहरूलाई कसरी सम्झिने त? एमबिबिएस पढ्दाखेरि चाहिँ एकदमै धेरै पेन हुन्छ, पीडा हुन्छ भनेर सम्झिने। एमबिबिएस पेन भनेका सार्कका सदस्य देशहरू, सदस्य देशहरूलाई चाहिँ एमबिबिएस पेन। एमबिबिएस पढ्दाखेरि के हुन्छ? एकदमै धेरै पीडा हुन्छ, पेन हुन्छ भनेर सम्झिने, वा एमबिबिएस पढ्दाखेरि एकदमै पानी पानी बनाएर पढ्नुपर्छ भनेर सम्झिँदा पनि भयो। यसलाई PANI बनाए पनि भयो, एमबिबिएस पेन वा एमबिबिएस पानी भनेर सम्झिने। अब एमबिबिएसबाट आउने देशहरू भनेका सार्कका सदस्य देशहरू रहेछन्। एम भनेको कुन देश होला त? मालदिप्स होला, मैले एमएल मात्र लेखेँ। बी भनेको कुन देश होला त? बङ्गलादेश होला। अर्को बी भनेको कुन देश होला? भुटान होला। यसबाट कुन देश होला? श्रीलङ्का होला, श्रीलङ्का होला। अब पीबाट कुन देश होला त? पाकिस्तान होला। एबाट कुन देश होला त? अफगानिस्तान होला। आईबाट कुन देश होला त? इन्डिया होला। र यानबाट कुन देश भयो त? नेपाल भयो। यी चाहिँ के हुन् त? सदस्य देशहरू रहेछन्। अब सार्कका सदस्य देशहरू जम्मा कतिवटा छन् भनेपछि 8वटा छन् भन्ने। के के हुन् भनेपछि एमबिबिएस पढ्न पेन हुन्छ, MBBS pen, Maldives, Bangladesh, Bhutan, Sri Lanka, Pakistan, Afghanistan, India र नेपाल। अब यसमा कहिलेकाहीँ के भन्छ भने सार्कमा सबैभन्दा अन्तिममा थपिएको देश कुन हो भनेर भन्छ। अब 7वटा देशहरू चाहिँ संस्थापक देशहरू भए, संस्थापक देशहरूमा 8वटा चाहिँ संस्थापक थिएनन्। अब यसमा अन्तिममा थपिएको एउटा देश अन्तिममा थपिएको छ। अन्तिममा थपिएको देश के हो कमेन्ट गर्नु त एकचोटि। अन्तिममा थपिएको देश के हो कमेन्ट गर्नु त। ल, अन्तिममा थपिएको देश के रहेछ त? अफगानिस्तान अन्तिममा थपिएको रहेछ। अब अफगानिस्तान पनि सार्कमा आउन पायो। अफगानिस्तान पनि सार्कको सदस्य हुन पायो भनेको अफगानिस्तान त एकदमै लक्की रहेछ। लक्की सेभेन पछि सार्कको स्थापना भयो। स्थापना कालमा चाहिँ 7वटा थिए, अफगानिस्तान 7मै आयो र 8 भयो। हेर्नु त, स्थापना हुँदाखेरि 7वटा थिए, अफगानिस्तान 7मै आएर 8 भयो। यसरी सम्झिने है। स्थापना हुँदाखेरि 7वटा थिए, अफगानिस्तान 7मै आएर 8वटा भए। भनेपछि अफगानिस्तान कहिले थपिया रहेछ? 7मै आयो, 7मै आएर 8वटा पुगेका हुन्। भनेपछि सन् 2007 हो, 1907 भनेको त झन् अगाडि गएको 7 भनेपछि अब 2007 भनेर सम्झिनु होला। 2007 4 4, 2007 4 4, 4 4, 4 महिना भनेपछि जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिल 4मा। यो 2007 अप्रिल 3 देखि 3 र 4मा चाहिँ सार्कको ऊ बसेको थियो, सार्कको शिखर सम्मेलन बसेको थियो 3 गतेदेखि 4 गतेसम्म हो। त्यसमा चाहिँ अफगानिस्तान थपिने निर्णय गरे हो, त्यही भएर अप्रिल 4मा थपिएको हो। यसलाई चाहिँ अप्रिल 3 देखि 4 भन्यो भने पनि राइट नै भयो। 3 देखि 4सम्म चाहिँ नयाँ दिल्लीमा शिखर सम्मेलन बसेको थियो, त्यसैमा थपिएको हो है। त्यही भएर 3 4, 3 देखि 4 भने पनि भयो, अप्रिल 4मा थपियो। 7वटा थिए, 7 4 4 भनेर चाहिँ यसरी सम्झिने। ल, अब यसभन्दा पछि हामी के थप्नु थाहा पाउँछौँ? अब अफगानिस्तान थपिसक्यो। अब यसभन्दा पछि हामी सार्कका पर्यवेक्षक देशहरू, अब हामीले सम्झिनु पर्ने यसपछि के छ त? सार्कका पर्यवेक्षक देशहरू। पर्यवेक्षक देश भनेको कस्तो देश हो? सार्कको सदस्य नभएको तर प्रत्येक मिटिङमा भाग लिन पाउने देशलाई चाहिँ सार्कको पर्यवेक्षक देश भनेर भनिन्छ, अब्जर्भर भनेर भनिन्छ। जस्तै हाम्रो इक्जाम हुँदाखेरि बाहिरबाट पर्यवेक्षकहरू आउँछन् नि, अब्जर्भ गर्न आउँछन् नि, हो त्यस्तै हो पर्यवेक्षक देश भनेको। सार्कको सदस्य देश होइनन् तर प्रत्येक मिटिङमा भाग लिन पाउने, प्रत्येक मिटिङमा भाग लिएका देशलाई चाहिँ पर्यवेक्षक देश भनिन्छ। सार्कको पर्यवेक्षक देशहरू सम्झिनको लागि यी केसी मामाजी इयु गए भनेर सम्झिने। केसी मामाजी इयु गए, हेर्नु त, केसी मामाजी, केसी मामाजी कहाँ कहाँ गए त? इयु गए, युरोपियन युनियनमा गए। केसी मामाजी इयु गए भनेर सम्झिने। यी चाहिँ सार्कका पर्यवेक्षक देशहरू हुन्। लास्टको इयु भने चाहिँ संस्था भयो, पर्यवेक्षक संस्थाको रूपमा इयु रहेको छ भनेर सम्झिने। केसी मामाजी इयु गए भनेर सम्झिने। अब केबाट आउने देश भनेको कुन छ त? कोरिया छ। अब कोरिया त उत्तर होइन होला, पक्कै पनि के होला त? दक्षिण कोरिया होला। अब कोरियामा धेरै साथीहरू पनि गएका छन् होला हामीहरूको, त्यही भएर दक्षिण कोरिया, केबाट दक्षिण कोरिया। अब सीबाट चाहिँ नजिकै देश होला, क्यानाडा त नहोला नि टाढाको, होइन त? सीबाट नजिकै देश होला, साइप्रस नहोला टाढाको। सी भने त के होला त? पक्कै पनि चीन होला है। कोरियामा धेरै साथीहरू गएका छन्, कोरिया होला। सीबाट चाहिँ के होला त? चीन होला, नजिकै देश होला, साइप्रस क्यानाडा हुने कुरो भएन। अब त्यसभन्दा पछि यामबाट दुईवटा छन्, याम ए याम ए मामा। केसी भयो कोरिया र चीन। अब याम ए याम ए, एउटा याम भनेको म्यानमार हो है, अर्को याम भनेको मौरिसस हो। मौरी के गर्छ? म्याउ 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 गर्छ नि, हुन त भुन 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 गर्छ भन्नु होला, अब चाहिँ म्याउ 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 गर्छ मौरीले भनेर सम्झिने। एउटा याम भने चाहिँ म्यानमार, अर्को याम भने मौरिसस। अब एउटा ए भने अमेरिका, अर्को ए भने अस्ट्रेलिया, यो त सजिलै सम्झिन सकिहाल्छ। अब यामबाट चाहिँ के गर्ने त? म्यानमार, यामबाट म्यानमार। अनि अबाट के हुने भयो त? अमेरिका हुने भयो। एउटा ए भने अमेरिका हो, यो अबाट अमेरिका, अमेरिका। अर्को यामबाट के अरे? म्याउ म्याउ कसले गर्छ अरे? मौरिससले, मौरीले गर्छ म्याउ म्याउ भनेर सम्झिने। अर्को यामबाट चाहिँ मौरिसस, अर्को यामबाट मौरिसस, र अर्को एबाट चाहिँ अस्ट्रेलिया। अब चिरपरिचित देशहरू छन्। अब चिरपरिचित देश नभएका भनेको यो म्यानमार र मौरिसस मात्रै हुन्, अरू चिरपरिचित देश नै हुन्, यसबाट पनि थाहा पाउन सकिन्छ। अनि जेबाट चाहिँ जापान, आईबाट इरान सकियो। जे भनेको जापान, जेबाट जापान, आईबाट चाहिँ इरान है, इराक नभन्नु इरान, आईबाट इरान। र इयु भनेको के हो त? युरोपेली युनियन, यो चाहिँ संस्था भयो। इयु भनेको चाहिँ युरोपेली युनियन भनेर सम्झिने। यी चाहिँ के भयो त? सार्कका पर्यवेक्षक देशहरू भए। यी देशहरू चाहिँ सार्कका पर्यवेक्षक देशहरू दक्षिण कोरिया, चीन, Myanmar, America, Mauritius, Australia, Japan, Iran र युरोपेली युनियन पर्यवेक्षक देश र पर्यवेक्षक सङ्गठनहरू सार्कको भए। अब सार्कमा ठुलो देश सानो देश भने त यसो हेर्ने थाहा के अरे हेरेरै पत्ता लाग्न सकिहालिन्छ। यो आठवटा देशहरूमध्ये सबभन्दा ठुलो देश भनेको कुन हो? भारत होला। सबभन्दा सानो देश भनेको कुन होला त? मालदिप्स होला। ठुलो देश भारत, सानो देश भनेको चाहिँ मालदिप्स होला। यो भने सानो, किनकि एसियाकै सबैभन्दा सानो देश हो मालदिप्स। अब ठुलो त भारत सिवाय अर्को के नै छ र यहाँ सबैभन्दा ठुलो देश भारत भयो, सानो देश चाहिँ के भयो त? मालदिप्स भयो भनेर सम्झिने है। अब यसभन्दा पछि यसमा रहेका, अब यसमा चाहिँ रहेका भूपरिवेष्टित देशहरू, सार्कमा रहेका भूपरिवेष्टित देशहरू एएनबी, एएनबी एन भनेर सम्झिँदा पनि हुन्छ। सार्कमा रहेका भूपरिवेष्टित देशहरूलाई कसरी सम्झिने? सार्कमा रहेका भूपरिवेष्टित देश, ल्यान्डलक कन्ट्रीहरू, चारैतिर समुद्रले नघेरी नछोएको देशलाई चाहिँ भूपरिवेष्टित देश भनिन्छ। भूपरिवेष्टित देश भनेको एएनबी भयो। एएनबी भूपरिवेष्टित देश, एएनबी। अफगानिस्तान, एबाट के छ? अफगानिस्तान छ, एनबाट नेपाल छ, बीबाट के छ? बङ्गलादेश छ। अफगानिस्तान, नेपाल, यसरी अफगानिस्तान, नेपाल, भुटान है। ल, एएनबी चाहिँ भूपरिवेष्टित देश भयो भनेर सम्झिने। अब यसभन्दा पछि अब भूपरिवेष्टित देशपछि जल परिवेष्टित भनेको सीमा, अब चारैतिरबाट जलले घेरिएको जल परिवेष्टित देश भनेको चारैतिरबाट पानीले पानीले घेरिएको देश भनेको सीमा भनेर सम्झिने। सी भने श्रीलङ्का हो, सीबाट श्रीलङ्का, माबाट मालदिप्स। सी भने श्रीलङ्का, माबाट चाहिँ मालदिप्स भनेर सम्झिने है। सीमा श्रीलङ्का र मालदिप्स भनेर सम्झिने है। अब सार्कमा रहेका अति कम विकसित देशहरूलाई चाहिँ अब हुने भनेर सम्झिने है। अति कम विकसित देशहरूलाई अब हुने, चारवटा अति कम विकसित देशहरू छन् सार्कमा रहेका अति कम विकसित देश, अति कम विकसित देशहरू के के हुन् भनेपछि अब हुने, अफगानिस्तान, बङ्गलादेश, भुटान, नेपाल। यो त इनिसियल लेटर अरू छँदै छैनन्। अ भने अफगानिस्तान, ब भने बङ्गलादेश, भू भने भुटान र ने भनेको नेपाल है। ल, अब यसभन्दा पछि यति जानिसकेपछि यो सार्कको बारेमा यो यति नजानिसकेपछि अब यसपछि अङ्गहरू हेर्छौँ। अङ्गहरूमा चाहिँ हामी पहिलो अङ्ग शिखर सम्मेलन हेर्छौँ है।
सार्कको पहिलो अङ्ग चाहिँ शिखर सम्मेलनको बारेमा हेरौँ त। शिखर सम्मेलन, यो कुन शिखर सम्मेलन कहाँ बसेको थियो भनेर पनि यो सार्कमा प्राय सोध्यो भने शिखर सम्मेलनबाट पनि सोधिराखेको हुन्छ, कुन शिखर सम्मेलन कहाँ बसेको थियो भनेर। यो शिखर सम्मेलन भनेको सार्कको धारा 3 मा छ, राष्ट्राध्यक्षको बैठक, उसी राम भन्ने पढायो हो नि त। रा भनेको राष्ट्राध्यक्षको बैठक, राष्ट्राध्यक्षको बैठक नै शिखर सम्मेलन हो। यो शिखर सम्मेलन धारा 3 मा व्यवस्था गरिएको छ, धारा 3 मा व्यवस्था गरिएको छ। सार्कको सबैभन्दा ठुलो अङ्ग पनि शिखर सम्मेलन नै हो। सार्कको सबैभन्दा ठुलो अङ्ग पनि के हो त? शिखर सम्मेलन हो। शिखर सम्मेलनमा को हुन्छन् त? राष्ट्र प्रमुखहरू सहभागी हुन्छन्। राष्ट्र प्रमुखहरू कुनै देशमा राजा पनि हुन सक्ने भए, प्रधानमन्त्री हुन सक्ने भए, राष्ट्रपति हुन सक्ने भए, राष्ट्र प्रमुखहरूको बैठक हो शिखर सम्मेलन भनेको। राष्ट्राध्यक्षको बैठक वा राष्ट्र प्रमुखहरूको बैठक पनि शिखर सम्मेलन हो। यो शिखर सम्मेलन चाहिँ दुई दुई वर्षमा एकपटक हुने गर्छ। 2014बाट शिखर सम्मेलनलाई दुई दुई वर्षमा गर्ने भनिएको थियो है। दुई दुई वर्षमा एकपटक शिखर सम्मेलन हुने गर्छ। र शिखर सम्मेलन कुन देशमा हुने भन्ने कुरो बढानुक्रम अनुसार हुन्छ। अल्फाबेटिक अर्डर अनुसार, बढानुक्रम अनुसार चाहिँ शिखर सम्मेलन कुन देशमा गर्ने भनेर निर्णय गरिएको हुन्छ। कुनै कुनै बेला यो बढानुक्रम नमिलेको पनि हुनसक्छ, तर हुने मापदण्ड भनेको बढानुक्रम अनुसार हो। अब हामीले जान्नुपर्ने कुरा के छ भने चाहिँ मेन कुरो सार्कको अहिलेसम्म जम्मा 18वटा शिखर सम्मेलन बसेका छन्। कुन शिखर सम्मेलन कुन कुन देशमा आयोजना भए भनेर थाहा पाउनु पर्यो है। अब हालसम्मका सार्कको कुन शिखर सम्मेलन कुन देशमा भए भनेर जानौँ। कुन शिखर सम्मेलन कहाँ भयो, कहाँ भयो, यो चाहिँ प्राय सोधिराख्ने गर्छ। कुन शिखर सम्मेलन, सार्कको कुन शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेर भन्छ है। ल, कुन शिखर सम्मेलन कहाँ सम्पन्न भयो भनेर जान्नको लागि सबैभन्दा पहिले हामीले एउटा टेबल बनाउँछौँ। यो तीनवटा ल यहाँ टेबल बनाउँछौँ। यो टेबलको फर्स्टमा चाहिँ हामी के लेख्छौँ त? बिआई मात्र लेख्ने, यहाँ त्यसपछि पनि बिआई मात्र लेख्ने, त्यसपछि पनि बिआई मात्र लेख्ने। हेर्नु त, यसमा पहिलोमा बिआई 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 मात्र लेख्छौँ। यहाँ त लेख्न सजिलो छ, सम्झिन सजिलो छ। बिआई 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 मात्र लेख्ने। त्यसभन्दा पछि दोस्रो लाइनमा के गर्छौँ त? नेपालमा के छ त? माउन्ट सगरमाथा छ, हो त्यसलाई माउन्ट सगरमाथा, माउन्ट सगरमाथा चाहिँ नेपालमा माउन्ट सगरमाथा छ भनेर मात्रै बुझ्ने है। हेर्नु त, नेपालमा के छ त? माउन्ट सगरमाथा छ, नेपालमा माउन्ट सगरमाथा छ भनेर लेख्ने। ओके, यसमा अब यसपछि यसलाई क्रस गर्ने, त्यसपछि के लेख्ने त? माउन्ट सगरमाथा नेपालमा छ। पहिले नेपालमा माउन्ट सगरमाथा छ लेख्यौँ, त्यसपछि माउन्ट सगरमाथा नेपालमा छ लेख्यौँ। अब लास्टको दुईटा बचेको ठाउँमा चाहिँ सिद्धार्थ ब्याङ्कमा माधव नेपालको खाता छ है, सिद्धार्थ ब्याङ्कमा माधव नेपालको खाता छ भनेर लेख्ने। अब सबैको माथि नम्बरिङ गरिदिउँ त हामी, यसको 1, यसको 2, यसको 3, यसको 4, यसको 5, यसको 6, नम्बरिङ गर्दै जाउँ। 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 नम्बरिङ गऱ्यौँ। नम्बरिङ गरिसकेपछि बुझ्नुपर्ने एउटा कुरो के छ भने चाहिँ यो बीले हामी भुटान जनाउँछौँ, किनकि बीबाट त दुईवटा देशहरू छन्। भनेको यो लाइनमा भएको बी छ भने यो सबै लाइनको बीले चाहिँ के जनाउने त? बङ्गलादेश जनाउने। यो लाइनको बी तिनटै बीले चाहिँ बङ्गलादेश जनाउने र यो बीले मात्रै भुटान भनेर थाहा पाउने है। अब हेर्नु त, यसबाट क्वेसन के सोध्छ? सार्कको पहिलो शिखर सम्मेलन कहाँ बसेको थियो भन्छ। हेर्नु त, एक नम्बरमा के छ? बीबाट बङ्गलादेश, पहिलो शिखर सम्मेलन बङ्गलादेशमा बस्यो। दोस्रो शिखर सम्मेलन आई भनेको इन्डियामा बस्यो। तेस्रो शिखर सम्मेलन यान भनेको नेपालमा बस्यो। चौथो शिखर सम्मेलन पी भनेको पाकिस्तानमा बस्यो। पाँचौँ शिखर सम्मेलन मालदिप्समा बस्यो। छैटौँ शिखर सम्मेलन श्रीलङ्कामा बस्यो। सातौँ शिखर सम्मेलन बङ्गलादेशमा, आठौँ सम्मेलन इन्डियामा, नौौँ सम्मेलन मालदिप्समा, दसौँ सम्मेलन श्रीलङ्कामा, 11औँ सम्मेलन नेपालमा, 12औँ सम्मेलन पाकिस्तानमा, 13औँ सम्मेलन बङ्गलादेशमा, चौधौँ सम्मेलन इन्डियामा, 15औँ सम्मेलन श्रीलङ्कामा, 16औँ सम्मेलन यो बी भनेको बङ्गलादेश होइन भुटान हो। यो बी मात्रै बङ्गलादेश हो, यो बी चाहिँ भुटान। 16औँ सम्मेलन भुटानमा, 17औँ सम्मेलन मालदिप्समा र 18औँ सम्मेलन चाहिँ नेपालमा बसेको रहेछ। हेर्नु त, यसरी कुन सम्मेलन कहाँ कहाँ बसेका थिए भनेर पुरै जानकारी लिन सकियो।
र अब यसभन्दा पछि नेपालमा अहिलेसम्म कति कति सम्मेलन, कुन कुन सम्मेलन बसेका छन् भनेपछि यान कहाँ छ हेर्नु त, नेपालको यान कहाँ कहाँ छ सबै हेर्नु। एउटा यान तेस्रो छ, तेस्रो सम्मेलन 3मा यान छ, तेस्रो सम्मेलन नेपालमा बसेको रहेछ। अर्को यान चाहिँ 11मा छ, 11औं सम्मेलन पनि नेपालमा बसेको रहेछ। अर्को यान भनेको 18औंमा छ, 18औं सम्मेलन पनि नेपालमा बसेको रहेछ। तेस्रो सम्मेलन पनि नेपालमा, 11औं सम्मेलन पनि नेपालमा, 18औं सम्मेलन पनि नेपालमा है। तेस्रो नेपालमा, 11औं नेपालमा र 18औं सम्मेलन नेपालमा बसेको रहेछ। अनि हालपटक एकचोटि मात्रै शिखर सम्मेलन बसेको देश कुन हो भनेपछि एकचोटि मात्रै बस्यो भनेपछि भुटान त एउटा मात्रै छ, भुटानमा मात्रै रहेछ एकचोटि मात्र शिखर सम्मेलन बसेको। ल अब तपाईँ मलाई कमेन्ट भन्नु त, हालसम्म शिखर सम्मेलन नबसेको देश कुन हो? कुन देशमा चाहिँ हालसम्म शिखर सम्मेलन बसेको छैन? कमेन्ट गर्नुहोस् है। ल हुन्छ, आजको लागि हामी यति नै गर्छौँ। बाँकी टपिकहरू, बाँकी कुराहरू ल्याएर हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो? राम्रो लागेको छ भने चाहिँ प्रतिक्रिया दिनुहोला वा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला वा सेयर गरिदिनु होला। ल हस्, आजको लागि म छुट्टिन्छु। नमस्ते सबैजनालाई।